दर्शकबिन, यतिखेर भुन्टी नयाँ भागमा पनि भुन्टी भने यतिखेरसम्म पनि भेटिएका छैनन्। हो दर्शकबिन, विभिन्न समाचार न्युजहरूमा भुन्टी हराइन् भनेर यतिखेर टोकोले र भुवन मिलेर सबै ठाउँमा भुन्टी हराएको पत्रचार गरेपछि यतिखेर न्युजले पनि भुन्टी हराए भनेर न्युज आइरहेको अवस्थामा ओख्लेले देखेपछि दौडेर गएर आफ्नो श्रीमती सुकुमायालाई यो न्युज देखाएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ सुकुमया भने दङ्ग र छक्क परेको थियो, किनभने सुकुमया र भुन्टी भने मितिनी हुन्। तसर्थ सुकुमायाले भुन्टीलाई धेरै माया गर्ने गर्छन्। भुन्टीले यी सबै कुराहरू पहिले नै आफूलाई दुःख परेको कुराहरू आफ्नो मितिनी सुकुमायालाई बताएको भए पक्कै पनि भुन्टीको सपोर्ट र सहयोग पक्कै पनि सुकुमायाले गर्ने थिइन्। विगतका दिनहरूमा पनि भूपेन्द्रले दुःख र यातना पीडाहरू दिँदा सुकुमायाले थाहा पाएपछि भुन्टी र भूपेन्द्रको मिलान गराइदिएको थियो। तसर्थ यतिखेर अन्य केटीहरूसँग लागेर भुन्टीलाई घरैबाट निकालिदिएको कुरा सुकुमायाले भने पक्कै पनि थाहा पाएकी थिएनन्। तसर्थ यतिखेर एक्कासी भुन्टी हराइन् भनेर न्युजमा यसरी खबर आएपछि आफ्नो श्रीमान ओख्लेले लगेर आफ्नो श्रीमती सुकुमायालाई देखाएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भुन्टीलाई नभेटेपछि यता सहरमा भने गल्ली गल्लीमा भुन्टीको जेठाजु भुवन र टोकोले भने खोजिरहेका छन् भने विगतका दिनमा भुन्टीको हात माग्न आएको भद्रले पनि यो सबै कुराहरू टोकोलेसँग भेट भएर सबै कुराहरू सेयर भइसकेपछि यतिखेर भुन्टीको खोजीको लागि हिँडिरहेका छन्। तसर्थ भद्रसँगै होला भनेर भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले पनि भद्रको पछि पछि लागेका थिए भुन्टीलाई खोज्नको लागि। उता श्रिया र जेरीले भने भुन्टीलाई भद्र र भुवनले भेट्नुभन्दा पहिले नै भेटाएपछि भुन्टीलाई भने गायब बनाउने योजना बनाएर भुन्टीलाई खोज्नको लागि स्वार्थ बोकेर हिँडिरहेकी छिन् भने यता यतिखेर भने भुवन र टोकोलेले सहरको गल्ली गल्लीमा खोजेर प्रहरीमा रिपोर्ट पनि दिइसकेका छन् भुन्टी हरायो भनेर। तसर्थ विभिन्न मिडियाहरूमा पनि भुन्टी हराएको खबर भने छ्यापछ्याप्टी छाएको छ। दर्शकबिन, यतिखेर गाउँमा भने भुन्टीको आमाले नराम्रो सपना देखेपछि रुँदै छोरी भुन्टीसँग बोल्नु पर्यो, फोन लगाइदेऊ भनेर जमुना दिदीले रोइ कराई गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ धेरैचोटि जमुनाले फोन कल गर्दा पनि भुन्टीको फोन भने लागिरहेको छैन। तसर्थ पटक पटक फोन छिटो हाना भनेर भुन्टीको आमा भने रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ पटक पटक फोन हान्दा पनि भुन्टीलाई नभेटेपछि भुन्टीको फोन नलागेपछि टोकलेलाई फोन गरेर बुझ्नको लागि आग्रह गरेकी थिइन् भुन्टीको आमाले जमुना दिदीलाई। तसर्थ जमुना दिदीलाई पनि टोकलेले भुन्टीको कुराहरू गर्नको लागि म सहरबाट धेरै टाढा छु, केही समय लाग्छ भुन्टीको नजिक जानको लागि, तसर्थ म भुन्टीलाई भेटेपछि फोन कल गरिहाल्छु भनेर आमालाई भन है भनेर टोकलेले भने जमुना दिदीलाई सिकाएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतापि यतिखेर भने यसरी भुन्टी सिरियलमा भने यसरी भाँड भैलो भइरहेको छ भने उता माइती घरमा आएकी भूमिका पनि यतिखेर माइती घरबाट फर्किसकेकी छिन्। हो दर्शकबिन, यतिखेर आफ्नो श्रीमानले भूमिकालाई सबै कुरा चेक गर्नको लागि धेरै रिसाएर भुन्टीलाई धेरै यातना र टचराहरू दिएका थिए विगतका दिनहरूमा र आफ्नो आमाजु र सासूले त झन् झापटै हानेर भूमिकालाई धेरै यातना र टचराहरू दिएको थियो। तसर्थ बीच बाटोमा भूमिकालाई लतार्दै लगिरहेको बखतमा भूमिकाको दाइ भीमले यो अवस्था देखेपछि त्यहाँ पुगेका थिए। तसर्थ त्यो दृश्य यानि कि आफ्नो जेठानलाई देख्ने बित्तिकै भूमिकाको श्रीमान मोहनले भने माया गरे जस्तो गरेर, होइन हामी त यस्तै हो, हामी त अहिले मोडर्न खालको जमानामा यसरी धेरै माया गरेर चकचक गरेर हिँडेको हो भनेर आफ्नो दाजुलाई भनेपछि खै के हो के हो भनेर यतिखेर भीमले भने त्यहाँबाट छोडिदिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ घर पुगेपछि तिम्रो सबै कुरा मैले थाहा पाइसकेको छु, घर पुगेपछि मैले के गर्छु त्यति बेला मात्रै थाहा हुन्छ भनेर मोहनले भूमिकालाई बताएपछि भूमिका भने रुँदै म त्यसो भए जान्न, तपाईँ भन्ने नै मेरो हो, तपाईँले नै यस्तो कुरा गरेपछि म घर जानु कुनै औचित्य छैन भनेर भूमिका बीच बाटोमा रुन थालेपछि मोहनले भने होइन लाटी त्यस्तो होइन, एक हप्तापछि म अस्ट्रेलिया गइहाल्छु अनि तिमी नै यस्तो भन्छौ भने म अरू केटीलाई नै विवाह गरेर अस्ट्रेलिया लिएर जान्छु, मैले तिम्रो बानी बेहोरा र तिम्रो माया म प्रति कति रहेछ भनेर चेक गर्नको लागि यस खालको व्यवहारहरू गरिरहेको हो भनेर मोहनले भनेपछि भूमिका भने खुसी हुँदै ए हो र, त्यसो भए त म त्यसै रिसाइरहेछु भनेर त्यहाँ खुसी हुँदै अब एक 1 विक पछि हामी अस्ट्रेलिया जाने हो त्यसो भए भनेर आफ्नो श्रीमानसँग हाँसी खुसी गर्दै घर गइरहेको दृश्य हामीले देख्न सक्छौँ। यतिखेर भने भीमले भने सोचिरहेका छन् विगतका दिनहरूमा आफ्नो ठुल्दाईलाई सपोर्ट माग्दा पनि भूपेन्द्रले यति धेरै डुबाइसके, मैले भाइहरूलाई हेरेर म यसरी सडकमा पुगिसकेँ, तिम्रो भाउजूले पनि मेरो टाउको खाइरहेको छ, अब मैले भाइहरूको लागि केही गर्न सक्दैन, म यहाँसम्म आउनुमा मेरै कारणले गर्दा भएको हो, तिमीहरूले पनि आफ्नो लागि आफै गर। भूमिकाले पनि विवाह गरेर जाँदा यसरी सबैलाई डुबाएर गई, अब म केही गर्न सक्दिनँ भनेर पहिले विगतका दिनहरूमा आफ्नो दाइले भनेको कुराहरू सम्झेर भीम भने टाउको समाउँदै बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यतिखेर बालकुमारीले पनि शङ्का गर्न थालिसकेकी छिन् कि यति धेरै माया र लाएर विवाह गरेको श्रीमान श्रीमती छोरी ज्वाइँ यतिखेर छोरी भने घर जाने बेलामा धुरु धुरु रोइरहेको छ, कहीँ यसलाई दुःख र पीडा त परेको छैन भनेर श्रीमानलाई बालकुमारीले बताइरहेकी थिइन्। तर श्रीमानले भने तिमीले पालन पोषण गरेर तिमीले हुर्काएको छोरी यति धेरै धनी घरमा पुगेका छौ, यसले दुःख पाउनै सक्दैन, तिमी आफै सोच र आफै विचार गर भनेर भूमिकाको बुवा भने घरभित्र गएको दृश्य हामीले देख्न सक्थ्यौँ। भने बालकुमारीले भने बुवाले कहिल्यै पनि छोरीलाई माया गर्ने भए पो खोइ के हो के हो भनेर बालकुमारी पनि सोचिरहेको दृश्य हामीले देख्न सक्छौँ। पनि यतिखेर भुन्टीलाई नभेटेपछि टोकोले र भुवन भने सहरको गल्ली गल्लीमा भौतरिरहेकै छन् भने उता गाउँ पनि भुन्टीको आमाले भुन्टीलाई नराम्रो सपना भुन्टीप्रति देखेपछि रुँदै यतिखेर बसिरहेको दृश्य हामीले देख्न सक्छौँ भने यतिखेर भुन्टी हरायो भनेर न्युजमा खबर आइरहँदा उतापट्टि गाउँमा सुकुमया यानि कि भुन्टीको मितिनीले पनि यो सबै कुराहरू थाहा पाइसकेकी छिन्। अब सुकुमायाले यो कुराहरू थाहा पाइसकेपछि पक्कै पनि सुकुमायाले भुन्टीलाई खोज्ने प्रयास गर्नेछिन् र भुन्टी पक्कै पनि भुन्टीलाई भेटाउनेछिन् भन्ने हामीलाई आशा लागिरहेको छ। हो दर्शकवृन्द, यो सबै कुराहरू सुकुमायाले थाहा पाइन् भने पक्कै पनि भुन्टीको उद्धार गर्नेछिन् सुकुमायाले भनेर हामी सबै दर्शक महानुभावहरू आशावादी रहेका छौँ। दर्शकवृन्द, उता भूपेन्द्रले भने सोचिरहेकी छिन्, उता भूपेन्द्र भने सोचिरहेका छन् कि विगतका दिनमा भुन्टीले कसैलाई पनि नहेर्ने र आफू बाहेक मृत्यु आफू बाहेक कसैलाई नहेर्ने र सबै थोक म नै हो भन्ने भुन्टीले यतिखेर अरू केटासँग लाएर यसरी छोडेर कसरी जान सकेको भनेर भूपेन्द्रले पनि सम्झिँदै रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, भुन्टी सिरियलले भने यसरी नयाँ मोड लिएको छ। यतिखेर भुन्टी नभेटेपछि सबैजना दङ्ग र छक्क परेका छन् भने जेरी र श्रेया भने आफ्नै स्वार्थको लागि भुन्टीलाई खोजेर गायब बनाउने योजना बनाउँदैछिन् भने उता समाचारमा सुकुमया यानि कि भुन्टीको मितिनीले पनि भुन्टी हराएको खबर थाहा पाइसकेकी छिन्। अब पक्कै पनि सुकुमायाले जे जसो गरे पनि भुन्टीलाई खोज्ने छिन् र भुन्टीलाई यातना दुःख दिने सबैजनालाई कानुनको दायरामा ल्याउने छिन् भन्ने हामीलाई आशा लागेको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई पनि भुन्टी सिरियल रिभ्यू भिडियो मनपर्छ भने कृपया यस भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।